व्यवस्थासित असन्तुष्ट रहेर उहाँ एउटा छुट्टै अभियान सञ्चालन गर्दै हुनुहुन्छ भनेर भन्नुभएको छ। सरलाई मैले यदि हो भने अब मैले सरलाई चाहिँ एउटा के प्रश्न गर्न चाहेँ भने तपाईँले अब अहिले चाल्दै गरेको अभियान कसको फन्डमा गर्न लाग्नु भएको छ र यो देशमा के ल्याउनका लागि अथवा नेपाल र नेपालीका लागि के प्राप्त गर्नको लागि त्यस्तो नयाँ आयाम थप्दै हुनुहुन्छ, यो बारेमा प्रश्न पारिदिनुहोस्, ताकि त यदि चित्त बुझ्यो भने त तपाईँ हामी यहाँ भएका 90 जना पनि त भोलि तपाईँको फलोवर्स अथवा सपोर्टर बन्न सक्छौँ। यति मात्रै प्रश्न पारिदिनुहोस्, तपाईँको फन्ड कहाँको हो र गर्न खोजेको के हो? अब नेपाल र नेपालीले नयाँ चिज यो अहिले भएको व्यवस्था र दलभन्दा फरक के पाउँछ, यति मात्रै प्रश्नको उत्तर दिनु होला।
मित्र सर, हाम्रो होस्टले उठाएको तपाईँले एन्सर दिनुपर्छ है, बाँकी नै छ। अघि होस्टले बोलेको तपाईँलाई याद होला, तपाईँले बाँकी छ है त्यसको दिनु। होस्टजी तपाईँ भनिदिनु त के उठाउनु भएको थियो, यो बाँकी छ है, फेरि एन्सर चाहिन्छ हामीलाई चाहिँ।
यो होइन, यस्तो हो, मैले भन्न खोजेको के हो भने समग्र रूपमा काङ्ग्रेस एमाले अहिलेसम्म भन्दै गरेको माओवादी भारतमा लडेर बसेर जनयुद्ध लडेको, भारतको संरक्षणमा सबै, त्यही भएर प्रचण्ड जहिले पनि भारतको लागि झुकाव हुन्छ, भारतबाटै हात हतियारदेखि लिएर सबै संरक्षण भारतले गरेको थियो यो राजा फाल्नलाई भन्ने कुरा काङ्ग्रेस एमालेका साथीहरूले गर्छन् विशेष गरेर। आज तपाईँले नयाँ खुलासा गरिदिनु भयो, होइन राजाले नै संरक्षण गरेको माओवादीलाई भनेर। अब झुट त्यसो भए काङ्ग्रेस एमाले झुट बोलेका हुन्। एक मिनट,
होइन, तपाईँले बुझेको र मैले
नै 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 सुन्नु न जनकजी, एकैछिन,
यार मलाई पनि बोल्न दिन्न होसजी, मलाई पनि बोल्न दिनु न। यो विषय विषय विषय
जनकजी, ए उमेशजी एकैछिन। त्यसो भए काङ्ग्रेस एमाले चाहिँ झुट बोलेका रहेछन्, माओवादी उहाँबाट लडेको भनेर, के अरे इन्डियाबाट लडेको भनेर झुट बोलेका रहेछन्, यसरी बुझ्नु पर्यो नि त।
होइन होइन, हाम्रो
त्यही त,
यसो छ,
पनि कुरा छ, सुन्नु सुन्नु,
होइन होइन,
इन्डिया चाहिँ पछिल्लो
हाम्रो पनि कुरा छ।
राजनीतिमा
चरणमा इन्डिया, म भन्छु इन्डिया पछाडिको क्रम भन्छु, पछिल्लो चरणमा मोती
म भन्छु एकैछिन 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 एकैछिन, तपाईँहरू सबै म्युटमा बस्नु, म भन्छु। मेरो बुझाइमा माओवादी भन्ने पार्टी जनयुद्ध न इन्डियाबाट लडेको थियो, न राजाको शासनमा राजाको पैसा खाएर लडेको थियो। एउटा जनताले गरेको युद्ध हो। हिजो दम के अरे शोषणमा परेको वर्ग उठेर लडेको शासन हो। यस्ता मित्र सरहरू जस्तोले आक्षेप लाउँदैमा माओवादी भनेको एजेन्डा हो, माओवादी भनेको भिजन हो, यस्तो एजेन्डा हामी स्वीकार्नेवाला छैनौँ। उहाँले तत्काल फिर्ता लिनुपर्छ यो शब्द, उहाँले तत्काल फिर्ता लिनुपर्छ यो शब्द। न कुनै राजाको हामीले गोटी खाएर लडेको हो, न कुनै इन्डियाको भारतको गोटी खाएर हामी लडेको हो। उहाँले यो शब्द फिर्ता लिनुपर्छ। माओवादी भन्ने एउटा दलितको लागि लडेको थियो, एउटा महिलाको लागि लडेको थियो, उत्पीडन जनताको लागि लडेको थियो। उहाँले तत्काल फिर्ता लिएर मैले कहाँ बोल्न मिस्टेक भएछ भनेर तत्काल यो शब्द फिर्ता लिनुपर्छ। उहाँले मलाई बच्चाको आरोप लाउनु भएको छ। एउटा बच्चाले जागो भने के हुन्छ उहाँलाई थाहा रहन्छ, एउटा युवा शक्ति भनेको के हो उहाँलाई थाहा रहेनछ। यति दम्ब र
यस्तो यस्तो
ल ल ल ल भयो भयो
घमण्ड कसैले नदेखाउनु होला।
उमेशजी आवेशमा नै आइहाल्नु न,
उमेशजी,
होइन होइन,
उमेशजी त्यस्तो आरोप पनि नलाउनु।
आवेशमा आउनु पर्दैन,
उहाँले यो शब्द फिर्ता लिनुपर्छ, उहाँले यो शब्द फिर्ता
उमेशजी, उमेशजी,
होइन, त्यति त्यति
लिनुपर्छ।
उमेशजी,
ल भयो भयो, ल
त्यति माथि पनि जानु
उमेशजी,
ल ल
पर्दैन।
यस्तो आरोप पनि नलगाउनु तपाईँले, किनभने केही न केही
निरजजी, ल ल निरजजी, होइन एक मिनट, एक मिनट, अब पालै पालो,
ल ठिक छ, ठिक छ,
बुझ्नु भएको छ, यस्तो आरोप नलगाउनु तपाईँले।
सबैलाई पालै पालो है, सबैलाई पालै पालो। ल होइन होइन होइन, त्यो ऊ ल्याउनु पर्दैन, सुन्नुहोस् निरजजी,
सबैले पालै पालो भनेपछि ब्रह्माण्डजी एकछिन रोक्नु न, मित्रजी, मित्र ब्रह्माण्डजी एकछिन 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 पालै पालो गरौँ न।
निरजजी, निरजजी, ल पालै पालो। अब निरजजीमाथि क्वेसन आयो, आखिरी जनयुद्ध त राजाले पैसा दिएर राजाकै संरक्षणबाट लडिएको रहेछ, माओवादीलाई राजाले संरक्षण गरे रहेछन्, अनि तपाईँहरूले काङ्ग्रेस एमाले किन माओवादीलाई आरोप लाउनुहुन्छ इन्डियाबाट लडेको जनयुद्ध इन्डियाको पैसाबाट लडेको, त्यही भएर प्रचण्ड जहिले पनि इन्डियासित झुक्छ, इन्डियामा बसेर नेपालमा घटना घटाएको भनेर तपाईँहरूले किन माओवादीलाई आरोप लाउनुहुन्छ?
ठिक छ, त्यो कुरा नै सही हो, तर राजा भनेर फेरि कुन चाहिँ राजाको कुरा गर्नुभयो त्यसमा नि फरक पर्छ के दिलीपजी। हामी त कहाँ वीरेन्द्र राजाको कुरा गरेँ, हामी त ज्ञानेन्द्रको कुरा गरेँ। ज्ञानेन्द्रले फन्डिङ गरे हो माओवादीलाई, ज्ञानेन्द्रले फन्डिङ गरेको, इन्डियामा गएर सेल्टर लिएको, इन्डियाबाट युद्ध गरेको, त्यसपछि ज्ञानेन्द्र राजामा आइसकेपछि ज्ञानेन्द्रसँग सम्झौता गर्न खोजेको, तर सिक्वेन्स नमिलेर तपाईँको उल्टै माओवादीलाई नै घाटा भएको, राजालाई नै घाटा भएर काङ्ग्रेस एमाले जितेको भन्ने हाम्रो सिस्टम, हाम्रो फर्मुला, हाम्रो बुझाइ हो के दिलीपजी।
नै नै सुन्नु न, सुन्नु न, सुन्नु न, मुद्दामा आउनु न निरजजी, निरजजी ठ्याक्कै तपाईँ मुद्दामा आउनु न, तपाईँले धेरै कुरा बुझ्नुहुन्छ। अनि राजाले नै संरक्षण गरे हो माओवादीलाई भने इन्डिया किन जानु पर्यो त?
दुईजनाकै कुरा यहाँ बाजिरहेछ, तपाईँ वीरेन्द्र उहाँ ज्ञानेन्द्र, तपाईँहरू दुईजनाकै कुरा बाजियो त अनि, तपाईँहरूको दुईजनाको कुरा बाजियो त अनि।
हो नि, हो नि, किनभने पञ्चायत भइन्जेलसम्म पैसा मलाई नै कम्प्लिट गर्नु दिनु न मित्रजी, मलाई नै कम्प्लिट गर्नु दिनु न, मेरो पालोमा नि म बोल्न पाउन्न यार।
तपाईँहरूलाई माओवादी भन्ने पार्टी, सुन्नु सुन्नुहोस् मित्र,
हेत्तेरी। मेरो पालोमा मलाई नै कम्प्लिट गर्न दिनु न। मैले के भन्न खोजेँ भने पञ्चायत भइन्जेलसम्म म
निरज सर र मित्र सरलाई तपाईँहरूलाई यति धम्ब घमण्ड रहेछ भनेपछि तपाईँहरू दुईजनाको कुरा मिलेन। तपाईँ भन्नुहुन्छ वीरेन्द्रले चलाएको, उहाँ भन्नुहुन्छ ज्ञानेन्द्रले चलाएको।
मिल्नै पर्छ भन्ने के छ त लोकतन्त्रमा?
तपाईँहरूसँग माओवादीसँग
हेत्तेरिका,
माओवादी साथी,
के चाहिँ त्यस्तो के चाहिँ तपाईँहरूलाई त्यस्तो
लोकतन्त्रमा
एकचोटि अरू कुरा सुन्नु न।
रिसिदी छ?
मिल्नै पर्छ भन्ने के छ र? मिल्नै पर्छ भन्ने के छ र?
माओवादीसँग के रिसिदी छ तपाईँहरूसँग?
मेरो मित्रजीसँग कुरा मिल्नै पर्छ भन्ने छ र?
दुईजनाकै कुरा मिलेन यहाँ दुईजनाको कुरा मिलेन।
मिल्नै पर्छ भन्ने के छ र? लोकतन्त्रमा सबैले आफ्नो आफ्नो विचार त राख्ने हो।
माओवादी साथी, तपाईँ पहिला अरूको कुरा सुन्नु न।
अब म भन्छु सुन्नुहोस्, म भन्छु माओवादीलाई कसैले चलाएको होइन, माओवादीलाई कसैले चलाएको होइन।
मलाई कम्प्लिट गर्न दिनु न यार, मेरो पालो होइन। दिलीप सर, दिलीप सर अलिकति कन्ट्रोल गर्नु न यार।
उमेश भाइ एकैछिन एकैछिन। आज सुरुको स्टार्टिङदेखि चाहिँ तपाईँहरूले विषयान्तर गर्नुभयो क्या। स्टार्टिङ के भएको थियो? तपाईँहरूले कुरोलाई कहाँ लर चाहिँ एमाले र राजामा लर नमिसाउनु। तपाईँहरूले सुरुमा के गर्नुभएको थियो? माओवादी कसरी जङ्गल गयो भन्ने विषयमा कुरो उठाउनु भएको थियो। 52 सालमा चुनावमा लड्न नसकेर बल्ल गयो भन्ने कुरालाई तपाईँहरूले उठाएर कहाँ पुऱ्याएर कहाँ कहाँ के के गर्नुभयो?
हो नि,
तपाईँहरूले विषय कहाँबाट उठाउनु भएको थियो, कहाँ लगेर? मित्र सरले भन्न खोज्नु भएको के थियो? 52 सालमा जब दरबारमा माओवादीहरू गए र कुरो के भयो, अनि त्यहाँ पछि चाहिँ जङ्गल गएका हुन् भनेर त्यसरी व्याख्या गर्नुभयो। अनि तपाईँहरू चाहिँ संरक्षणै गरेको भनेर तपाईँले विषयान्तर गर्ने।
नै सुन्नु न, उहाँको भनाइ र
म एक घन्टादेखि बसेर सुनिरहेको छु।
काङ्ग्रेस एमालेको भनाइ र उहाँको भनाइमा फरक आयो कि। काङ्ग्रेस एमाले अहिलेसम्म भन्ने गरेको सुन्नु न, तपाईँले सुन्नु न, तपाईँले अझै सुन्नु भएन त्यो विषयवस्तु।
होइन होइन, मैले अल्प बुद्धि अनुसार अल्प बुझाइ।
काङ्ग्रेस एमाले अहिलेसम्म भन्ने गरेको माओवादी इन्डियाबाट लडेको, त्यही भएर प्रचण्डको झुकाव जहिले पनि इन्डियासित हुन्छ, चाइनातिर भन्दा पनि प्रचण्डको झुकाव इन्डियासित हुन्छ, इन्डियाले सपोर्ट गरेको, इन्डियाले हात हतियार दिएको भनेर काङ्ग्रेस एमाले भन्छन्। अनि आज एउटा नयाँ खुलासा भयो कि फेरि राजाले नै पैसा दिएर भन्नुभयो त, उहाँले पैसा दिएर दरबार पसेर।
मलाई नै कम्प्लिट गर्न दिनु न, आफ्नो कुरा राख्नु दिनु न।
होइन होइन, निरज भाइ पख न एकैछिन, सानो मान्छे धेरै बोल्ने होइन क्या।
त्यही त
मित्र सर तपाईँले भन्नु पर्यो नि कुन चाहिँ राजा, वीरेन्द्र कि ज्ञानेन्द्र, दुईटामा एउटा भन्नु पर्यो नि तपाईँले।
होइन।
उहाँले त
अँ,
कुरो यहीँ बाजियो नि, कुरो यहीँ बाजियो।
होइन, तपाईँको र निरोज सरको कुरा मिलेन क्या, उहाँले ज्ञानेन्द्र भन्नुभयो नि त।
तपाईँले वीरेन्द्र भन्नुहुन्छ, सुन्नु न, तपाईँले सुन्नु न, ए एक मिनट, यहाँ मित्रजीले
हेत्तेरिका, ए दिलीप सर, हामी नि कुरा राख्न पाइन्छ कि के हो यहाँ? दिलीप सर, मलाई नि कुरा राख्नु दिनु न 2 मिनट यार, 2 मिनट त म नि बोल्छु नि यार।
वीरेन्द्र भन्नुहुन्छ अनि निरजजीले ज्ञानेन्द्र भन्नुहुन्छ, कुरो यहीँ बाजियो त।
बाजिन्छ,
मित्रजीले
ल ल, म
लोकतन्त्रमा त
वीरेन्द्र भन्नुहुन्छ, उहाँले
दिलीप सर,
बाजिहाल्छ।
ज्ञानेन्द्रले भन्नुहुन्छ।
निरज भाइ म झरेँ। मित्र सर, विषान्तर गरेर आफू आफूमा झगडा गर्ने वातावरण नगर्नुहोस् भन्दै म बिदा भएँ है।
होइन, यहीँ कुरो बाजियो कि उहाँले वीरेन्द्रले हो भन्नुहुन्छ, यहाँ निरजजीले फेरि ज्ञानेन्द्रले भन्नुहुन्छ।
होइन, उहाँको र मेरो डिफिनेसनै फरक भयो। मित्रजीले के भन्नुभयो भने वीरेन्द्रले चाहिँ सबैलाई समेटेर लिएर जाऊँ, पहिलाको जस्तै तरिकाले, के अरे बिपी र तपाईँको मदन भण्डारीको जस्तै सिद्धान्तलाई फलो गरेर मिलाएर लिएर जाऊँ। मलाई कम्प्लिट गर्नु दिनु है मित्रजी, तपाईँले म्युट खोलिहाल्नुभयो। अब तपाईँको विश्लेषण हो, तर मेरो विश्लेषण चाहिँ के भने तपाईँको पञ्चायती शासनमा वीरेन्द्र के अरे वीरेन्द्र उसको के अरे ज्ञानेन्द्रहरूको तपाईँको एकलौटी शासन थियो, ज्ञानेन्द्रको पनि त्यहाँ चल्थ्यो। तर के भयो भने प्रजातन्त्र आइसकेपछि नेपाल सरकारले चिन्ने एउटा मात्रै मान्छे को थियो भने दरबारमा वीरेन्द्र मात्रै थियो। प्रजातन्त्र आइसकेपछि ज्ञानेन्द्रलाई समस्या पर्यो। उसले के भयो भने, उसलाई के भयो भने कसैले पनि बाल मतलब नदिएपछि उसले के भयो भने, मेरो आफ्नो विश्लेषण है, उसले माओवादीलाई तपाईँको दरबारको आधिकारिक रूपमा होइन है, इन्डाइरेक्ट रूपमा उसले फाइनेन्सियली सपोर्ट गरेर, मोटिभेसनली सपोर्ट गरेर माओवादीलाई उसले इन्डाइरेक्ट रूपमा सपोर्ट गर्यो। मैले के भने भने उमेशजीको लागि मैले नराम्रो भनिनँ। उमेशजीहरू के भन्नुभयो भने हामी नै बलेर यो गणतन्त्र आएको भन्नुभयो, त्यो ठिक हो। तर दाउरा बल्न त बल्यो, तर मट्टीतेल कसले छर्क्यो, सलाई कसले सल्कायो भन्नेमा चाहिँ हाम्रो बहस हो कि सलाई त तपाईँको अर्कैले छर्कायो, मट्टीतेल अर्कैले छर्कायो हो। उमेशजीहरू बलेरै यो सिस्टम आएको हो, उहाँहरूको पनि मद्दत छ। उमेशजी, सरकारजी, उहाँहरू बलेरै आएको हो गणतन्त्र। तर त्यहाँ पेट्रोल कसले छर्कियो, त्यहाँ सलाई कसले कोर्यो भन्ने कुरामा त बहस त गर्नु पर्ला नि।
तथ्य कुरा थाहा रहेनछ, मलाई पनि थाहा थिएन। मैले त सुन्नु है, म किनभने म त अहिलेसम्म माओवादीलाई इन्डियाले नै, सुन्नु न, मैले अहिलेसम्म बुझेको बुझाइ के थियो भने इन्डियाले नै सपोर्ट गरेको थियो माओवादीलाई र इन्डियाले नै हात हतियार दिन्थ्यो र लडाइँ गरे अब नेपालमा भन्ने
त्यहाँ त तपाईँको होइन होइन दिलीप सर,
होस्
काङ्ग्रेस सुनेर
दिँदैन दिँदैन दिँदैन। हतियार सबै माओवादीले पाएको हतियार हेर्नु, सबै राष्ट्रिय निकुञ्जबाट पाएको।
सरलाई पनि म एउटा होइन सुन्नुहोस्, हो सरलाई पनि
राष्ट्रिय निकुञ्ज भनेको ज्ञानेन्द्रको अन्डरमा थियो त्यतिखेर।
म एउटा यो धम्की नै दिन्छु। कुनै इन्डियाले चलाएर चलेको यो युद्ध होइन, कुनै राजाले चलाएर चलेको युद्ध होइन। ल तपाईँहरू दुईजना तिनजना सबैलाई यो मेरो घमण्ड र मेरो दम्भ, म यो एउटा तपाईँहरूको लागि एउटा के अरे रेसिपी नै भयो। ल यो तपाईँहरूले हामीलाई पुष्टि गर्नुपर्छ, इन्डियाले चलाएको होइन।
होइन होइन होइन, स्पष्ट स्पष्ट छ। हेर्नुहोस् तपाईँ माओवादी सर, माओवादी
स्पष्ट छोडिदिनुहोस्, स्पष्ट छोडिदिनुहोस्।
कुनै जति
साथी,
ल
खुला कुरा गरे
माओवादी
तपाईँहरूसँग बहस
पनि
साथी, ल
गर्न खुल्ला रूपमा म
माओवादी भनेको इन्डियाले
माओवादी साथी,
गर्छु। ल
परिचालन गरेको, नेपालको धर्म संस्कृति रीतिरिवाज यही कुरा मास्नको निम्ति इन्डियाले परिचालन गरेको एक तत्त्व हो माओवादी भनेको।
धम्की डर त्रास अब हटिसक्यो है माओवादीको, कसै कोही डराउनेवाला छैन।
कसले के कसले होइन भन्छ।
जङ्गली पारा नदेखाउनुहोस् यहाँ माओवादी सर, होइन?
तपाईँहरूसँग हामी पनि हिजो 50 लाखको मोल तोकेर नडराएको मान्छे हो कि, तपाईँहरूले पनि घमण्ड नदेखाउनुहोस्, तपाईँहरूले पनि घमण्ड नदेखाउनुहोस्।
सुन्नुहोस्, म तपाईँलाई स्पष्ट गरिदिन्छु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, म तपाईँलाई स्पष्ट गरिदिन्छु,
तपाईँहरूसँग पनि 50 लाखको मोल तोकेर न
अब छोडिदिनुहोस्, माओवादीको त्यो पुरानो
सुन्नुहोस्।
हामी कुनै
डर कसैलाई छैन।
होइन होइन होइन, ल म अघिदेखि सुने, मैले अघिदेखि सुने, होइन
यहाँ निरजजीलाई बोल्न दिनु है। यहाँ
मित्रा
होइन
निरजजीलाई, यहाँ निरज जन ए उमेशजी तपाईँ म्युट बस्नुहोस्।
सर त खुसी हुनुहुन्छ, मित्रा सर त खुसी हुनुहुन्छ होइन?
यहाँ निरजजीको पालो छ, मैले सबैलाई दिन्छु, तर यहाँ निरजजी सुन्नुहोस्, तथ्यमा भनिदिनु होला।
माओवादी साथी हो।
मित्रजीले भन्नुभयो राजाले संरक्षण गरेको, त्यसमा पनि वीरेन्द्रले, तपाईँले भन्नुहुन्छ फेरि होइन ज्ञानेन्द्रले।
होइन, म म्युटमा बस्नुपर्ने कारण के?
अरे यार तपाईँ म्युटमा बस्नु भनेको, तपाईँलाई म्युटमा बस्नु नभए झार्छु है मैले।
तपाईँहरूले
अनि काङ्ग्रेस एमाले अहिलेसम्म भन्ने,
मलाई मतलब भएन, तपाईँहरूको यो तथ्य भएन।
काङ्ग्रेस एमाले भन्ने गरेको के छ भने माओवादीलाई के अरे इन्डियाले संरक्षण गरेको भन्नुहुन्छ। यसमा को झुट बोलेको छ? कि मित्रजी झुट बोलेको हुनु पर्यो कि काङ्ग्रेस एमाले झुट बोलेको हुनु पर्यो? यो कुरा क्लियर गरिदिनु निरज पराजुली सर। ल
ठिक छ ठिक छ। होइन, अब मसँग आफै पनि प्रमाण छैन, मेरो विचारमा मित्रजीसँग पनि प्रमाण छैन, एमाले काङ्ग्रेसबाट बोल्नेहरूसँग पनि अलमोस्ट प्रमाण छैन। प्रमाण कहिले पनि यस्तो कुराको हुँदैन। मित्रजीले भनेको कुरा चाहिँ कस्तो हो भने मलाई त्यति कुरा चाहिँ त्यो कुरा चाहिँ म एग्री गर्न सकिनँ। मेरो आफ्नो कुरा चाहिँ के भने दिलीपजी, वीरेन्द्र बहुदलीय प्रजातन्त्रमा आउनलाई ऊ एग्री थियो, उसलाई किनभने उसलाई डरै थिएन कि जसलाई जे कुरा हुन्छ त्यो कुरामा एग्री हुँदैन, के अरे उसलाई एग्री हुनलाई डर हुँदैन। तर ज्ञानेन्द्रले के भयो भने उसले हुकुमी शासन तरिकाले आफ्नो तपाईँको पञ्चायती व्यवस्थामा जस्तो आफ्नो तपाईँको पकड नभएको भएर ज्ञानेन्द्रलाई कमजोरी थियो। मेरो आफ्नो विचार दरबारबाट सपोर्ट चाहिँ भयो माओवादीलाई, तर दरबारबाट भन्दैमा वीरेन्द्रबाट होइन, ज्ञानेन्द्रबाट चाहिँ उसलाई सपोर्ट भयो। सपोर्ट भएर माओवादीले तपाईँको युद्ध चर्कायो। चर्काएपछि तपाईँको भोलि गएर इभेन्चुअली अब ज्ञानेन्द्र राजा भए कुनै तरिकाले, अब के भयो के भयो कसो भयो होइन। अब ज्ञानेन्द्र लाटो मान्छे होइन, तपाईँको ज्ञानेन्द्र तपाईँको 5 कक्षा पढेको मान्छे होइन, उसले शासन सत्ता सम्हालेको उस्तै पऱ्यो भने अब भन्नेले भन्छन् महेन्द्र बाँच्या भए इभेन्चुअली ज्ञानेन्द्र नै राजा हुन्छ नि भन्थे भन्नेले होइन। अब ज्ञानेन्द्र राजा नहुँदा पनि पञ्चायती व्यवस्थामा पनि सबैभन्दा धेरै सेना ज्ञानेन्द्रकै अन्डरमा थियो वीरेन्द्रको भन्दा नि। अब वीरेन्द्रको अन्डरमा तपाईँको रेगुलर सेना थिए, ज्ञानेन्द्रको अन्डरमा तपाईँको के अरे राष्ट्रिय निकुञ्जदेखि लिएर गएर खेलकुदमा समावेश हुने सेनाहरू तपाईँको टोटल्ली ज्ञानेन्द्रको अन्डरमा थियो सेनाहरू। त्यो भएर अब त्यतिखेर पनि तपाईँको सेना चाहिँ ज्ञानेन्द्रकै अन्डरमा भनिन्थ्यो अब भन्नेहरूले। अब इभेन्चुअली ज्ञानेन्द्र राजा भए, राजा भइसकेपछि माओवादीसँग वार्ता पनि कोसिस गरे, तर के भइदियो अब त्यो मिलेन। तपाईँ हामीले देखे के के भयो त्यसपछि माओवादी एमाले काङ्ग्रेस सबैको त्यस्तो भयो, त्यो भएर हटेका हुन्। मैले चाहिँ के भने माओवादी उमेशजीसँग मेरो डिसएग्री छैन कि हो, माओवादीमा लडेर मरेका मान्छेहरू नेपाली नै हुन्, उनीहरू अधिकांश लडेर मरेका मान्छे हो। कुनै कुनै ब्याङ्क लुटौँला धनी बनाउँला भनेर नि गथे होला नि, त्यो ठिक छ। एक दुईजनाको लागि हामीले त्यो डिबेटलाई मोड्नुभन्दा धेरैजना चाहिँ एउटा विचारको लागि सिद्धान्तको लागि लडेको थिए, मरेको थिए, त्यो कुरालाई हामीले सम्मान गर्नुपर्छ। तर तपाईँको परालमा आगो लाग्यो, परालमा आगो लागेर दुईजना मऱ्यो भन्दैमा दुईजनालाई चाहिँ ओहो भन्ने भन्दा नि कसले आगो लगायो, कसले त्यहाँनिर त्यो सिचुएसन बनायो भन्नेमा जाँदाखेरि चाहिँ मेरो आफ्नो विचार चाहिँ के भने ज्ञानेन्द्र शाहले चाहिँ आफ्नो पञ्चायती व्यवस्था पछि नै उसलाई मन परेको थिएन, मन नपरेपछि त्यहाँनिर विद्रोही शक्ति को थियो भन्दा माओवादी थियो। माओवादीले पहिलेदेखि नै यो बहुदलीय प्रतिस्पर्धा मानेकै थिएन, नमानिसकेपछि एउटा मात्रै विद्रोही शक्ति यो छ, यसलाई फन्डिङ गर्छु, यसलाई चाहिँ यो विद्रोही शक्तिलाई त के छ र, अहिले पनि त नेपालमा विद्रोही शक्तिहरू त धेरै छ। अब यमेनो पनि नेपालमा विद्रोही शक्ति हो, यमेनोलाई पनि
निरजजी सबैलाई पालो दिनुपर्छ। निरजजी सबैलाई पालो दिनुपर्छ, मुद्दामा आउनु न।
मुद्दामा आउँछु।
दिलीप दाई, ओ ह्यान्डसम हुन्छ दाई।
एमाले झुट बोले कि काङ्ग्रेस एमाले झुट बोले कि अब मित्रजी झुट बोले त? राजाले संरक्षण गरेको हो भने काङ्ग्रेस एमाले झुट बोलेको हुनुपर्छ।
मेरो विचारमा मित्रजीले मिसअन्डरस्ट्यान्डिङ हो। काङ्ग्रेस एमाले ठिक बोल्या हो, तर काङ्ग्रेस एमाले ठिक होइन कि अल्प आधा मात्रै बोल्या हो, पुरा बोल्नुपर्छ काङ्ग्रेस एमाले। काङ्ग्रेस एमाले भन्न सक्नुपर्छ कि ज्ञानेन्द्रको फन्डिङमा प्रचण्डले जनयुद्ध सुरु गरे हो, ज्ञानेन्द्रकै कारणले प्रचण्डको जनयुद्ध पनि शान्ति सम्झौतामा गएको हो, यसमा अलिअलि सहयोग इन्डियाले पनि गरे हो। वीरेन्द्रले साँच्चै भन्यो भने माओवादीलाई न मन पराएको थियो न उ थियो, त्यो भएर एमाले काङ्ग्रेसले सही कुरा चाहिँ बोल्नुपर्छ है, सही कुरा बोल्नुपर्छ।
एकछिन ए दिलीप दाई के बोलेको यार तिमी यार पाल्न।
एमाले काङ्ग्रेसले जहिले नि हेर्नु दिलीपजी भन्छ नि, यो के अरे ज्ञानेन्द्र बढी चम्क्यो भने पोल खोलौँला या प्रचण्ड बढी चम्क्यो भने पोल खोलौँला भन्छ नि, पोल खोल्नुपर्छ। यहाँनिर तपाईँको रियल कुराहरू जनतालाई सचेत गराउनुपर्छ। प्रचण्ड भनेको ज्ञानेन्द्रबाट सञ्चालित व्यक्ति हो, यो जनयुद्ध भनेको नि ज्ञानेन्द्रले गरेको हो, यो टोटल्ली
ए होस्टले यो निरज सरलाई बोले जस्तो मलाई पनि बोल्न दिनुहुन्छ कि त्यतिकै मलाई चाहिँ यहाँ आरोप मात्रै सुनेर बस्न दिनुहुन्छ?
मेरो कुरा थोरै राख्छु कि यहाँ भएन,
मैले यति कम्प्लिट गरेँ है। यो
बोले
यो यहाँ हाम्रो पनि
माओवादी भनेको
म 30 सेकेन्ड बोले। दिलीप दाई, दिलीप दाई,
ज्ञानेन्द्रकै भातृ सङ्गठन हो है माओवादी भनेको चाहिँ टोटल्ली यति कम्प्लिट गरेँ।
ए निरज, मलाई 30 सेकेन्ड बोल्न दिनु नि, हाम्रो उमेश भाइ बोल्छ क्या।
किरण तिमी बोला, म तिम्रै सपोर्टमा, तिमी बोला किरण, म तिम्रै
ल
ल बोल्नु त, ल बोल्नु त किरणजी,
लागि यहाँ बसेको। ल बोल।
ल उमेश, ल एकछिन है,
ल ल एकछिन अरू सबै चुप्प लाग्नु। तपाईँलाई क्वेसन यहाँ मित्र ब्रह्माण्डजीले भन्नुभयो, एक सेकेन्ड यार, तपाईँ फेरि किन म्युट खोल्नुहुन्छ यार?
मित्र हो, म किरणको सपोर्टमा। ल किरण बोल तिमी।
यहाँ मित्र ब्रह्माण्डजीले भन्नुभयो माओवादी जनयुद्ध गर्ने बेला दरबार पसेको, दरबारले नै संरक्षण गरेको, राजाले नै संरक्षण गरेको माओवादीलाई भन्नुहुन्छ। तर काङ्ग्रेस एमालेका एकदम धेरै साथीहरूको मुखबाट म के सुन्छु भने यो नेपाली जनताको हितमा थिएन यो जनयुद्ध, यो जनयुद्ध पनि भन्नुहुन्न, यसलाई हिंसा भन्नुपर्छ। माओवादी हिंसा जनताको हितमा थिएन, इन्डियाले परिचालित गरेको थियो, इन्डियाले हतियार सप्लाई गरेको थियो, इन्डियाबाट लडिएको थियो भन्ने छ। कि त यहाँ मित्र ब्रह्माण्डजी झुट बोलेको हुनु पर्यो होइन, राजाले संरक्षण गरेको भनेर, कि चाहिँ काङ्ग्रेस एमाले झुट बोलेको हुनु पर्यो? यही हो कुरा, यसमा तपाईँको विचार राखिदिनुहोस्।
होसजी यो पछाडि मलाई दिनु है फेरि, होसजी यो पछाडि मलाई दिनु है फेरि 2 मिनट।
यता सुन्नु ल, म बोलेँ है त, यता सुन्नुहोस् है। के अरे हाम्रो मित्र सर हुनुहुन्छ नि, उहाँले बोलेका लगभग 5% कुराहरू चाहिँ मेल खान्छ है, फेरि मिल्छ होइन। निरजले भनेको कुरा मिल्दै मिल्दैन कुनै कुरामा पनि यार। राजाले पनि जनयुद्ध गर्न पठाउँछ यार, कहाँनिर मिल्दैन? उसले निरजले के बोलिरहेछन् भन्दाखेरि यो मेरो मूल्याङ्कन हो, यो मेरो एक सुन्नु सुन्नु दाइ, म भनिदिन्छु के,
सुन्नु न, सुन्नु न, सुन्नु न किरणजी सुन्नु न। त्यसो भए काङ्ग्रेस एमाले झुट बोलेको ज्ञानेन्द्रबाटै के अरे नेपालबाटै राजाले
म भनिदिन्छु त, एकछिन रोक्नु,
नै परिचालित गरेको भए काङ्ग्रेस एमाले झुट बोलेर अहिलेसम्म माओवादीलाई तल पारेको र अफवाह फैलाएको भन्ने तपाईँको बुझाइ हो?
म भनिदिन्छु त, म भनिदिन्छु, सुन एकछिन मलाई बोल्न दिनुहोस् है। राजाले नै जनयुद्ध गराएका हुन् भनेर निरजको कुरा कहाँनिर बल्झिरहेछ भन्दाखेरि उनीले यो मेरो विचार हो,
निरजजी होइन, निरजजीले होइन क्या, मित्र ब्रह्माण्डजीले भन्नुभयो दरबार पसेको माओवादी दरबारले कै संरक्षणमा लडाइँ गरे हो, 35 लाख फन्ड गरे हो भन्नुभयो।
दर राजाले चाहिँ होइन, एमाले काङ्ग्रेसलाई चाहिँ हो, एमाले र काङ्ग्रेसले चाहिँ मिलो मत चाहिँ हो यो कुरा। मित्र सरको
फेरि तपाईँ बाहिर जानुभयो। अब एमाले काङ्ग्रेसले आफ्नै विरुद्ध लड्नलाई के अरे पठाउला त, माओवादीलाई पैसा देला त?
यता सुन्नु न, पहिला कुरो यसरी बुझ्नु कि
कुरा नराखी अरूसँग बुझ्नुहुन्न क्या होसजी, मलाई राख्नु क्या यार, कोहीसँग तपाईँले सत्य
यस्तो यसो
आफ्नो व्यक्तिगत धारणा पेश भएका होस् यो हुन्न, यस्तो यो सबले आफू आफूले जानेको
एन्सर पाउनुहुन्न क्या,
यो तर्कै भएन हौ, उमेश सरलाई बोल्न दिनुहोस्।
बुझेको या तथ्य बताउन थाले यार, आफ्नो आफ्नो व्यक्तिगत कुरा राख्न थाले कि।
तपाईँहरू बिचमा
कसैले पनि एन्सर पाउनुहुन्न,
त्यो काङ्ग्रेस एमाले सर रिस उठेकोलाई
बोलिदिनुहुन्छ,
मलाई बोल्न दिनु, म एन्सर दिन्छु।
काङ्ग्रेस एमाले आरोप लाउने, राजा सर रिस उठेकोलाई राजालाई आरोप लाउने, यो तथ्यविहीन भयो।
ल
बोल्नै त दिँदैन।
अब सत्य तथ्य मलाई बोल्न दिनु, सबैलाई म छर्लङ्ग पारिदिन्छु मैले बुझे जतिको।
अनि
ओ साथी हो, माओवादी पनि सकियो, यो टपिक पनि सकाउँछ। अब नेपालमा माओवादी अब उठ्दैन, सिद्धियो।
मलाई 1 मिनट दिनुहोस् होइन, म क्लियर गर्छु एकै मिनटमा, मलाई एकै मिनट समय दिनु त, एकै मिनट भनिदिन्छु म। यो जनयुद्ध न काङ्ग्रेस एमाले लगाए न के अरे राजाले लगायो। यो नेपाल अलिकति विकासतिर धकेलिएको थियो, विकास हुन खोज्दै थियो। इन्डियाले अब यो नेपाल विकसित हुन्छ, धनी हुन्छ, यसलाई मास्नुपर्छ भनेर प्रचण्डलाई इन्डियामा राखी राखी हात हतियार दिएर हात हतियार सहित पठाएर यो देशको धर्म संस्कृति, यो देशमा जाति, सबैभन्दा नेपालमा युद्ध के को सजिलो छ भन्दा जात र धर्मको युद्ध गराइदियो भने यो देश सखाप हुन्छ, यो देश तल पर्छ भनेर अहिले पनि जातीयताको युद्धले हामीलाई हाम्रो प्रदेश एकलाई कति पछाडि, एकछिन न सुन्नुहोस्, प्रदेश एकलाई कति पछाडि पारिरहेछ।
देख्नुभयो तर्क देख्नुभयो।
घरि मङ्गोलको आन्दोलन, घरि लिम्बुवान, घरि खम्बुवान, यस्ता यस्ता कुराहरू प्रपञ्च रच्न पाइन्छ भनेर प्रचण्डले के भनेको थियो भने यो देशमा सबै जातिको सबै राज्य दिन्छु भनेर आन्दोलन सुरु गरे हो। इन्डियाले यो फन्डिङ अनुसार होइन, यही फन्डिङ अनुसार प्रचण्डलाई हात हतियार सहित सहयोग गरेर यो युद्ध लडाएको हो।
यस्तो तर्क पनि तपाईँ सुन्नुहुन्छ एमाले मुक्त नेपाल सर?
अनि यो देशका सुन्नुहोस् है, यो देशका
यो कुन तर्क हो?
तपाईँ उमेशजी चुप्प लाएर सुनेर बस्नुहोस् र एकछिन, बोल्न दिनु न मान्छेलाई।
100वटा भन्दा माथि मठ मन्दिरमा बम पड्काइएको छ। सुन्नुहोस् है, इन्डियाबाट लगाइएर 100 भन्दा माथि मठ मन्दिरमा बम पड्काइएको छ। किनभने यहाँका मठ मन्दिर गुम्बाहरू हेर्नको लागि विदेशी पर्यटक आउँछन्, पर्यटकहरू भित्राएर नेपालले आफ्नो पैसा कमाउँछ भन्ने हेतुले के अरे इन्डियाले बम पड्काएर यहाँका मन्दिरहरू भत्काउन लाएर यहाँ क्रिस्चियनहरूको फन्डिङ गरेर चर्चहरू निर्माण गरेको छ। त्यसैले यो कुनै प्रचण्डले आफ्नो व्यक्तिगत उसको लागि, आफ्नो व्यक्तिगत कुराले यो देश र जनताको निम्ति होइन, यो देश र
ओ दिप्सन, तिमी धेरै बोल्यौ। तिमी फेरि यदि माओवादी
जनताको निम्ति गरेको छैन।
गलत थियो भने किन आयो माओवादी?
देश र है गाउँ गाउँमा जनअदालत खडा गरिदिन्छौँ हामी, बुलेट ब्यालेटबाट होइन बुलेटबाट राज्य सत्ता कब्जा गर्छौँ भनेर हामी जस्ता मान्छेहरूलाई मूर्ख बनाएर बन्दुक बोकाएर नभए प्रचण्डलाई किन इन्डियाले संरक्षण दिएर राख्छ?
दिलीप सर, तपाईँ मलाई बोल्न दिने कि नदिने?
5-7 वर्ष, 8 वर्ष, 10 वर्ष प्रचण्डलाई इन्डियाले संरक्षण दिएर राखे होइन?
तिमी जस्तो पागलले गर्दा हो क्या जनयुद्ध भएको?
अनि प्रचण्डले बन्दुक कहाँबाट ल्याएर युद्ध लडो?
तिमी जस्तो पागलले गर्दा जनयुद्ध भएको। मलाई बोल्न दिने कि नदिने एमाले मुक्त?
ल भन्नुहोस् त, प्रचण्डले बन्दुक कहाँबाट ल्याएर युद्ध लडो? अरू कुनै देशले सहयोग नगरेको भए, विदेशले सहयोग नगरेको भए प्रचण्डले के आफै बन्दुक बनाएर युद्ध लडो?
अनि सुन्नु न ल दिप्सनजी एक मिनट म्युट बस्नु।
त्यस्ता त्यस्ता गनहरू ल्याएर युद्ध लडो?
अनि मित्र ब्रह्माण्डजीले त राज्यले राज्य सत्ताबाटै हो 35 लाख रुपियाँ पाएको अनि दरबारबाट हो भन्नुहुन्छ। अनि उहाँ जतिको मान्छे, उहाँ एउटा पार्टी खोल्दै हुनुहुन्छ, उहाँ जतिको मान्छे किन झुट बोल्नुहुन्थ्यो होला र फेरि?
भएन, मलाई
यहीँ हुनुहुन्छ मित्रजी।
अब दरबारबाटै भन्नाले राजा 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 वीरेन्द्रले गरेनन् होला, ज्ञानेन्द्रले सत्ता लोभको लागि मेरो जिन्दगी सत्ता आउँदैन भन्ने हेतुले ज्ञानेन्द्रले गरे भने गरे, वीरेन्द्रले आफै नाश हुनलाई, आफै सकिनलाई किन त्यो गर्थ्यो होला र
तपाईँहरूले हेप्नुभयो, मलाई बोल्नै दिनु भएन। यस्तो फटा कुरा सुनेर बस्नुहुन्छ तपाईँहरू, मलाई किन बोल्न दिनुहुन्न यार?
उहाँले ल यहीँ हुनुहुन्छ, वीरेन्द्रले गरेको भन्ने विश्लेषण उहाँको छ, यहीँ हुनुहुन्छ, मैले ठुलो पर्दामै राखिदिएँ, सुन्नु होला।
आफ्नो राज्य सत्ता युज गर्नलाई?
भएन, यो एकदम हेपाइ भयो होइन। मलाई ठिक छ, मलाई हेपेको रहेछ बच्चा भनेर अघि उहाँले पनि मलाई दिनुभएको थियो होइन।
होइन अनि यहाँ दिप्सनजीको कुरा त फेरि इन्डियाले गराएको भन्ने आयो, इन्डियाबाट परिचालित हो भन्नुहुन्छ, अब तपाईँले राजाले नै हो भन्नुहुन्छ।
न दिप्सनको, यहाँ सुन्नुहोस्, म तपाईँहरूलाई उदाहरण दिन्छु। न दिप्सनको कुरा मिलेको छ, न मित्र ब्रान्डको मिलेको छ, न न्यु
दिप्सनजी एक सेकेन्ड के तपाईँ चुप्प लाग्नु न हो, तपाईँ तल बस्नु त एकछिन, यहाँ उमेशजीलाई तल राखेर।
मलाई झारिदिनु झारिदिनु झारिदिनु, म बच्चै रहेछु, तपाईँहरूले राजनीति धेरै बुझ्नु भएको रहेछ।
तपाईँ यहाँ सबभन्दा बढी तपाईँ बोल्नु भएको छ, तथ्यमा कुरा गर्नु छैन, सबभन्दा बढी तपाईँ नै बोल्नु भएको छ। अनि तपाईँ चुप्प
कहिले दिनुभयो मलाई यसरी 2 मिनट होसमा राखेर कहिले दिनुभयो बोल्नलाई? न यहाँ मित्र ब्रान्डको कुरा, अनि के सुन्ने मात्रै, यहाँ म आएर सुन्ने मात्रै, तपाईँहरूको कुरा सुन्ने मात्रै, मैले यत्रो आक्षेप लागिरहेको।
होइन, तपाईँ चुप्प लाएर सुन्न सक्नुहुन्न, म निष्कर्ष खोजिरहेको छु त यार। ल तपाईँ तल बस्नुहोस्। तपाईँ हो प्रचण्ड नाटक यहाँ के माओवादीलाई लगाएको आरोपमाथि खण्डन हुँदैछ। ल दिप्सनजी, तपाईँले भन्नुभयो इन्डियाबाट परिचालित, इन्डियाले गरेको जातीय लडाइँ गराएको इन्डियाले भनेर भर्खर पनि सुन्नुभयो, मित्र ब्रह्माण्डजीले भनेको कुरा सुन्नुभयो, के चाहिँ सही हो ल भनिदिनुहोस् त, तपाईँ सही हो कि मित्र ब्रह्माण्ड सही हो? ल यो दुईटा त हुनै सक्दैन।
मैले त आफूले आफैलाई सही भन्छु भन्न त होइन, तर कस्तो हुन्छ भने अब तपाईँले जानी जानी एमाले मुक्त यहाँ लाइभ चलाएर बस्नु भएको छ, आफ्नो लाइभ बन्द गराउन आफू सकिनलाई अरू कोही परिचालित गरेर यहाँ ल्याउनुहुन्छ होला र?
तपाईँले त आफ्नो एउटा राज्य संरचना जस्तै एउटा भनौँ न, त्यो उदाहरणको लागि राज्य संरचना खडा गरे जस्तै तपाईँले त आफ्नो एउटा यहाँ दरबार खडा गरेर बस्नु भएको छ। अनि जानी जानी तपाईँ सकिनको निम्ति अर्को व्यक्ति परिचालन गरेर तपाईँले विद्रोही मान्छे परिचालन गरेर अनि यहाँ डाङ्गा डुङ्गा पार्नुहुन्छ होला र? पार्नु हुँदैन होला नि त। तपाईँले त बरु यही लाइभलाई अझै बढाउँछु, अझै ठुलो बनाउँछु, राम्रो बनाउँछु होइन, म यस्तै लाइभमा म आफै होस्टर बनेर अझै ठुलो होस्टर बनेर बस्न चाहन्छु भनेर बस्नुहुन्छ होला नि त। अनि जानी जानी बिचरा वीरेन्द्रले चाहिँ आफ्नो पदलाई चाहिँ धरापमा पार्न आफू सकिनलाई किन परिचालन गर्थ्यो होला नि र? त्यो होइन, त्यस्तो हुनै सक्दैन नि।
भनेपछि मित्र ब्रह्माण्डजी झुट बोल्नु भएको हो माओवादी।
तर यहाँ साथीहरूले जनयुद्ध जनयुद्ध भन्नुहुन्छ, म चाहिँ जनयुद्ध मान्दिनँ है यसलाई, फेरि अदालतले खारिज गरिसकेको कुरालाई।
सुन्नु न, मेरो निष्कर्ष सुन्नुहोस् के। भनेपछि तपाईँको विचारमा मित्र ब्रह्माण्डजी झुट बोल्नु भएको हो, इन्डियाबाटै परिचालित हो माओवादी भन्ने।
मेरो विचारमा त्यही हो, किनभने इन्डियाबाटै परिचालित हो, इन्डियाले पैसा दिएर, इन्डियाले सुरक्षा दिएर प्रचण्ड र बाबुरामलाई इन्डियामै राखेको हो, उनीहरू नेपालमा थिएनन्, इन्डियामै बसेर तपाईँ हामी जस्ता गरिबका छोरालाई यहाँनिर बन्दुक बोकेका हुन्। स्पष्ट छ कुरा।
अनि किन माओवादीलाई यस्तो आरोप लगाइरहन्छ होला? फेरि यहाँले त दरबारबाट भनेर यत्रजनाको अगाडि अहिले पनि भनिदिनु भयो त वीरेन्द्र भनेर, निरजजीले ज्ञानेन्द्र भन्नुभयो, उहाँले वीरेन्द्र भन्नुभयो। के हो यो कुरा? माओवादीलाई बदनाम गर्नलाई लागि परेको तत्त्वहरू हो कि साँच्चै नै माओवादीको धरातल बुझेकोले हो कि के हो यो खास? मैले नबुझेको कुरा।
दिलीप सर, म थोरै 2 मिनट राखेर झरेँ है। अब ल मिल्छ भने समय दिनु होला। बोल्न त 2-3 चोटि बोलिसकियो, कतिपय साथीहरूको पालो पनि काटियो होला। सबैसित क्षमा पनि मागेँ कोही साथीको त्यस्तो अप्ठ्यारो भएको भए। मैले चाहिँ नि के हाम्रो मित्र सरले ल्याएको आजको नयाँ अप्सन मैले जिन्दगीमा पहिलोचोटि सुनेको कुरा पनि हो यो। र मलाई कता कता यो एउटा हाइपोथेटिकल, राजु सर एकैछिन धैर्य गरिदिनु होला, म 2-3 मिनटमै सकेर निस्किहाल्छु।
म पनि पहिलोचोटि सुनेँ।
यो हाइपोथेटिकल कुरा जस्तो पनि लाग्छ। र एउटा मलाई के लाग्छ भने विरोधाभास कहाँनिर भयो भने दरबार भनिसकेपछि हिजोका वीरेन्द्रका दुई भाइ भन्ने पनि सम्झाउनु पर्छ। उहाँले फेरि वीरेन्द्र भनिदिनु भएको छ, त्यहाँदेखि अलिकति मेल खाएन। बरु के हुन सक्थ्यो भने मेरो आफ्नो बुझाइमा यो हाम्रो दाइबाट राज्य सत्ता चल्दैन अब, त्यसो हुँदाखेरिमा चाहिँ हामी राजा बन्नपर्छ भन्ने दाउमा हिजो बाहिर रहेका ज्ञानेन्द्र र उनको कान्छो भाइ दुईजना चाहिँ माओवादीसित साँठगाँठ गरेर भोलि चाहिँ यो अहिलेको राजालाई हटाउने र हामीलाई राजा बनाउनु पर्छ, तिमीहरूलाई हामीले सपोर्ट गर्छौँ भनेर चाहिँ आन्तरिक रूपबाट केही सपोर्ट गरेको र अहिले अन्तिममा आएर ज्ञानेन्द्रलाई चाहिँ माओवादीले धोका दिएको हो कि भन्ने विषयमा बरु अलिकति सोच्न सकिन्छ। तर स्वयं राजा वीरेन्द्रले नै आफ्नो व्यवस्थाको विरोध गर्न अथवा आफ्नो व्यवस्था पल्टाउनलाई चाहिँ नि उल्टो चाहिँ नि सहयोग गरे भन्ने कुरा कति पनि मान्न सकिन्न। किन सकिन्न भन्नु होला भने जुन बाउले जुन छोरालाई अंश दिनै चाहँदैन अनि त्यो अंश मुद्दा लड्नलाई चाहिँ त्यही बाउले चाहिँ पैसा दिएको त मैले त यो संसारमा कहीँ देखाएको पनि छैन, सुनेको पनि छैन। र अर्को कुरा के हुन्छ भने जुन घरमा जुन छोराले विद्रोह गर्छ, जुन श्रीमतीले विद्रोह गर्छ, जुन बुहारीले विद्रोह गर्छ, त्यसलाई बाहिर छिमेकीले ओतप्रोत गर्छन्, त्यो स्वाभाविक कुरा हो। किन स्वाभाविक कुरा हो भने त्यो घरको शक्ति क्षीण बनाउन, त्यो घरलाई बर्बाद बनाउन, त्यो घरको इज्जत फालिदिनलाई चाहिँ नि बाहिरी चाहिँ नि शक्तिहरू लागेर उनीहरूलाई ओतप्रोत गर्ने, उसलाई उक्साउने, ढाडस दिने, त्यस्तो चाहिँ हुनसक्छ। यो एउटा के भन्छ देशमा पनि लिन सकियो, छिमेकी राष्ट्रहरूले पनि यो त भन्न परेन कुन कुनले सपोर्ट गरे, कति गरे, त्यो कुरा के माओवादी चाहिँ नि केन्द्रले बोल्न सक्न पर्यो कि ती राष्ट्रहरूले खुलासा गर्न सक्न पर्यो। होइन भने गलत अर्थ नलागोस्। आज हाम्रो सरले जुन कुरा ल्याउनु भएको छ त्यो 500% गलत हो। यो कुरा मेरो बुझाइमा मैले 1 2 3 मान्दै मान्दिनँ, मान्दै मान्दिनँ, मान्दै मान्दिनँ।
अनि त्यो त निरज उसले दिप्सनजीले पनि भन्नुभयो त, उहाँ काङ्ग्रेसको मान्छे हो, उहाँले पनि भन्नुभयो त त्यो कुरा त।
बोल्नलाई त हामीलाई पनि टाइम दिनु पर्यो नि, हामी बोल्यो भने झारिदिने।
ए बोल्नुहोस् यार, तपाईँ पनि यार खालि अरू बोले बेला बिच बिचमा प्यार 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 गर्नुहोस् न, भन्नुहोस् त के हो
अनि के सर, अनि यो यस्तो तथ्यबिन तपाईँ पनि गलत हुनुहुन्छ। माओवादीले हिजो इन्डियाको आडमा जनयुद्ध गरेको तपाईँसँग के तथ्य छ? तपाईँ पनि गलत हुनुहुन्छ क्या। आम नेपाली जनताले साथ दिएर युद्ध
त्यो त काङ्ग्रेस एमाले
इन्डियाको बलबुता
गरेको हो क्या सर।
भनेको सुनेको छु त मैले।
नभएको भए माओवादी चाहिँ त्यति अगाडि जान सक्थेन, इन्डियाकै संरक्षणमा भएको हो।
यस्तो तर्क सुनेर तपाईँले हामीलाई माओवादीलाई खेदो भन्ने? माओवादी हिजो कपन बाँधेर मर्नलाई हिँडेको मान्छे हो यार।
तपाईँ अब जसले म्युट खोल्छ बिचमा उसलाई तल झार्छु है मैले। सुन्नुहोस्
माओवादी भनेको हिजो कपन बाँधेर लड्न।
उमेशजी पहिला सुन्नुहोस्, उमेशजी सुन्नुहोस्, अब तपाईँ बिचमा म्युट नखोल्नुहोस्। यो त अहिलेसम्म काङ्ग्रेस एमाले भन्दै गरेको कुरा भने हो मैले, इन्डियाको आडमा लडेको हो, नेपालको हितमा थिएन भनेर।
मलाई खण्डन गर्न दिनुभयो त? दिनु भएन नि त, मलाई झारिदिनु भयो नि, मैले खण्डन गर्न पाइनँ।
अरे बोल्नु न, तपाईँले मलाई गलत बताइदिँदाखेरि मैले भने हो, तपाईँ नै गलत हो भन्दा मैले भनिदिएँ, काङ्ग्रेस एमाले भनेको कुरा भनेको छु मैले।
ल सुन्नु, म भन्छु होइन, म तपाईँ यहाँ सुन्नु, म तपाईँलाई पनि गलत भन्छु, काङ्ग्रेस एमाले पनि गलत र हाम्रो मित्र सर पनि गलत हुन्छ। न कसैको राजाको नुन पानी खाएर माओवादी जन्मेको हो, न कुनै इन्डियाको आडमा माओवादी जन्मेको। माओवादीलाई जन्माएको एउटा आम जनताले जन्माएको। हिजो जनयुद्ध हिजो पनि मान थियो, भोलि फागुन 1 गते पनि मान हुनेछ।
लो यहाँ 12 पर्सेन्ट छ, यहाँ 16 छ, यहाँ हाम्रो कमरेड माओवादीको 15% यहाँ छ।
हामी मान्नेछौँ, हामी क्रान्तिकारी हो। यस्ता विचार हिजो हाम्रो माओवादीलाई 52 सालबाट सक्नलाई यस्ता विचारहरू आएकै हुन्, आउँछन्, अझै आउँछन्।
यता त रुमबाट पनि हेर्नु
तर यहाँ जनताले बुझ्नुपर्ने आवश्यक चाहिँ के हो भने आज यो देशमा अलिकति परिवर्तन आएको छ भने कसको नेतृत्वमा आएको छ? हामीलाई राजाले चलाएको, हामीलाई राजाले चलाएको। आफ्नो बाउलाई मारेर आफ्नो बाउको सम्पत्ति खान राजा चाहन्छ?
के भन्नु, सबै यस्तो पार्टीहरू झोलीहरू छन्।
राजा चाहन्छ? राजा सबैभन्दा दुश्मनी आज हामी नै छौँ राजाहरूको पक्षमा। अनि तपाईँहरूले यो कुन तर्क दिनुभएको? न त भारतले चलायो, न त अमेरिकाले चलायो, माओवादी आफै चलेको हो, सम्पूर्ण जनताको सहयोगले चलेको हो क्या।
कति भयो त्यहाँ?
तपाईँहरूले आक्षेप लाउन पाउनुहुन्छ, तर खण्डन बिचमा गर्न दिनुपर्छ क्या। मान्छेको स्वतन्त्र हक यो पनि माओवादीले लडेर ल्याएको, कहिले पनि वञ्चित गर्नु हुँदैन। आज जस्तो केपी ओलीले वञ्चित गर्न खोजिरहेछ नि, के केपी ओलीले हिजो लोकतन्त्र चाहन्थ्यो? केपी ओली हिजो राजाको दाम चढाएर हिजो पनि राजतन्त्र चाहने मान्छे हो केपी ओली, थोडी न लोकतन्त्र चाहन्छ केपी ओलीले। आज पनि हेर्नुहोस् त यहाँ मान्छे बोल्ने स्वतन्त्र कसरी कुण्ठित गरिरहेछ। आज दुईटा पुलिस कुटेर त्यसको आफ्नो भातृ सङ्गठनलाई मुद्दा लाग्दैन, जापानमा लगेर मान्छे बेच्दैछ त्यसलाई मुद्दा लाग्दैन। अनि तपाईँहरूले माओवादीलाई यति धेरै खेदो खन्नु पनि माओवादीले कसको के बिगार्दियो यार? हिजो भाटे कारबाही खानेहरू
ल अब धेरै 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 कुरा नगर्नुहोस्। तपाईँले यिनी दुइटै स्वीकार्नुहुन्न होइन? यहाँ त कसैले इन्डियाबाट कसैले
म कुनै स्वीकार्दिनँ, म कुनै स्वीकार्दिनँ।
ल उमेश सर,
माओवादी एकछिन एकछिन म कुनै स्वीकार्दिनँ। माओवादी आफ्नो बलबुताले आएको हो, माओवादीले आफ्नो एजेन्डा स्थापित गरेको छ। न म भारतको एजेन्डा मान्छु, न म राजाको एजेन्डा मान्छु।
आफ्नो बुल बुद्धिले आएको होइन, जनताले ल्याएको। हेर्नुहोस्, जनताले ल्याएको माओवादीलाई, आफ्नो बल बुद्धिले आएको होइन।
आम नेपाली जनताले ल्याएको हो, आम नेपाली जनताले ल्याएको हो।
हेर्नुहोस्, नेतृत्वमा थियो माओवादी, जनताले चाहेको थियो आएको। जनताले नचाहेको भए आएको थिएन, आउने थिएन माओवादी पनि। यो ठुलो कुरो चाहिँ
ल पालै पालो बोलौँ,
यो नेपाली जनताले ल्याएको भन्नु न भनेको क्या।
नगर्नुहोस्, स्पष्ट कुरो। र त्यसपछि तपाईँले तथ्यविहीन होइन
छ्या, मलाई
यहाँ
कुरा चाहिँ नगर्नुहोस्।
फेरि यिनीहरू
नेपालीले ल्याएको भन्ने चाहिँ भएन क्या, यहाँ त राजाले जन्माएको माओवादी या इन्डियाले जन्माएको भन्ने विषयमा बहस भइरहेछ। जनताको भन्ने त होइन अरे, जनताले भन्ने त यहाँ त स्पष्ट भइसक्यो त, जनताले चाहेर होइन भन्ने स्पष्ट
नि, मैले त भने
चाहेर आएको यो
भइसक्यो।
नि जनताले ल्याएको
व्यवस्था
जनताले चाहेको
भनेर।
सबै राणा शासन, पञ्चायती शासन सबै जनताले चाहेर पारेको, नेतृत्व एउटाले।
भए जितिहाल्थ्यो चुनाव के। अहिलेसम्म माओवादीले कहिले चुनाव जितेछ? होइन, माओवादीले अहिलेसम्म चुनाव कहिले जितेछ के?
एक सेकेन्ड अहिले बोल्नु होला।
बुथ कब्जा नगरिकन माओवादीले अहिलेसम्म चुनाव कहिले जितेछ त्यति भन्नु न।
पालै पालो बोलौँ न सर, पालै पालो बोलौँ।
कि त गठबन्धन गरेको छ कि त बुथ कब्जा गरेको छ कि? बुथ कब्जा नगरिकन गठबन्धन नगरिकन चुनावै जितेको छैन।
ल ल उमेशजी तपाईँको कुरा भइयो, तपाईँको कुरा
प्रश्न आइरहेछ कसरी कुरा भ्याउँछ एमाले मुक्त सर, कसरी कुरा भ्याउँछ? निरोज सरको के आयो?
होइन।
माओवादीले बुक त
तपाईँ किन रोकिनुहुन्छ?
सर अरूले पालो दिन्छन् नि त उमेश सर।
तपाईँ गर्नु न, तपाईँ कन्टिन्यू गर्नु न।
होइन, कन्टिन्यू त मैले अगाडिको खण्डन गरेँ।
तपाईँको पछाडि इको आयो, तपाईँको पछाडि इको आयो, अलि टाढा गएर बोल्नुहोस्।
मैले
तपाईँ बोलेको सुनिएन, तपाईँ बोलेको सुनिएन, इको आयो, अलि टाढा गएर बोल्नुहोस्।
सुन्नु न, मैले भनेको मेरो पहिलाको प्रश्न सकियो। मैले भने न त कहाँ इन्डियाले ल्याइदियो न राजाले ल्याइदियो, माओवादी जनताको बलबुताले आयो। मैले यो खण्डन गरेँ, यो दुई वचनमा सकियो मेरो, त्यति लामो एन्सर जाँदैन। अब निरोज सरले के भन्नुभयो? माओवादीले बुथ कब्जा गरेर जितेको, माओवादीले कहाँ चुनाव जितेको छ? अनि यस्तो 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 अराजक।
ए यार, फेरि तपाईँले सबै प्रचण्डले पनि सबैको खण्डन गरेर सक्दैनन् के? तपाईँ त एउटा चेला हो, प्रचण्डलाई गुरु मानेर हिँडेको। निरजजीले लाउन पाउनुहुन्छ, उहाँ एमालेको हो, उहाँ काङ्ग्रेस एमाले लाउने नै माओवादीले आरोप, त्यो उसलाई आरोप नलाइकन आफ्नो पार्टी कसरी अगाडि बढ्छ? त्यो विषयमा तपाईँले खण्डन गर्नै पर्दैन नि। त्यो त विपक्षीले लाउने नै आरोप हो नि यार, त्यति स्वाभाविक ल्याइदिनुपर्छ।
यहाँ एकजना हाम्रो साथीले, यहाँ हाम्रो एकजना साथीले लेख्नुभएको छ, राजा र वीरेन्द्रको हत्या नभएको भए नेपालमा गणतन्त्र आउने गाह्रो थियो। सही भन्नुभयो, एकदम सही।
ल ल ल, भयो भयो भयो। ल किरणजी, अब तपाईँको सकियो है किरणजी। ल किरणजी भन्नुहोस् त, दिप्सनजीले इन्डियाबाट भन्नुभयो, यहाँले राजाले हो भन्नुहुन्छ, उमेशजीले जनताले ल्याएको भन्नुहुन्छ, के हो कुरो अब भन्नुहोस्।
ल यस्तो छ के, म राजाले गर्यो भनेर त 1% पनि पत्याउँदैन, एउटा अगाडि साथीले भनिसक्नुभयो होइन, त्यहाँ गरिसक्नुभयो। तर जनयुद्ध हुँदा हुँदा केही पर्सेन्ट सपोर्ट चाहिँ बाहिरबाट चाहिँ भएकै हो के, म चाहिँ यसरी बुझ्छु है।
अनि हाम्रो निराजन बोल्यो नि यो मेरो विचार हो भनेर भन्छन् यार, तिम्रो विचारले हुन्छ? तथ्य हेर्नु पर्यो नि त यार, नेपालको कसरी जनयुद्ध भयो, राजाहरू कसरी फालिए, राजाहरू कसरी मारे भनेर त्यो तथ्य हेर्नु त तिम्रो विचारले, तिम्रो विचार सुन्ने हो त यार। कति वर्षको भयो तिमी? तिमीलाई के थाहा छ जनयुद्धको बारेमा, राजाहरूको बारेमा नेपालमा? अनि मित्र सर त्यति हावा तालमा बोलिदिनुहुन्छ तपाईँ, राजाले डोनेट गर्थ्यो 35 लाख रुपियाँ दिन्थ्यो भनेर। अरे म आफ्नो घर जलाउनुको लागि तपाईँलाई पैसा दिन्छु? ताल नबेतालको तर्कहरू लगाइदिएछ यार। जनयुद्ध चाहिँ भएकै हो, तर केही पर्सेन्ट सपोर्ट चाहिँ बाहिरबाट पनि भएको छ है उमेश, यसलाई तिमीले पनि स्वीकार्नुपर्छ, नत्र जनयुद्ध गर्न पनि गाह्रो छ, गाह्रो थियो नेपालमा। तर राज परिवारबाट कुनै पनि सहयोग छैन यार, आफ्नो घर जलाउनुको लागि कोहीले सहयोग गर्छ? ए बिना कामको मिथ्या कुराहरू मात्रै गरिरहेको छ टोलीहरूले यार।
ल सरको कुरो पनि सुनियो, अरू के छ?
ताल नबेताल। ल मैले यति भने दाइ।
ल पालो दिनुहोस्।
किरण सरको कुरा चाहिँ अहिले अलिकति मिठो लाग्यो है, छोटो मिठो लाग्यो। हेर्नुहोस्,
हो ल पालो दिनुहोस्, पालै पालो दिनुहोस् न।
मैले किरण सरको कुरा स्वीकारेँ है, केही पैसा चाहिँ कुनै कुनै देशले सहयोग गरेछ, मैले स्वीकारेँ है यो कुरा चाहिँ, म स्वीकार्छु किरण सरको कुरा।
हो कुनै देशले सहयोग गर्छ कुनै पनि के अरे उसको लागि होइन, त्यस्तो चाहे जनआन्दोलन होस् या जन अब उसमा चाहिँ होइन, तर राजाले कुनै पनि पार्टीलाई उसको घर बिगार्नलाई उसलाई चाहिँ गरेको हुँदैन क्या।
होइन
हेर्नुहोस् आफू जानलाई।
होइन सर, अब यसलाई के अलिकति गहिरो पाराले बुझौँ सर।
हजुर
मलाई अलिकति एकछिन टाइम दिनुहोस् त, सबै साथीहरूलाई म टाइम छ भने थोरै 2 मिनट 3 मिनट बोलाउँ।
ल बस्नुहोस्।
यो कस्तो भयो भने नि सर, यो कस्तो भयो भने एकले अर्कोलाई आरोप लगाउने, एउटाले अर्कोलाई यसले र उसले, यसको मान्छे र उसले भनेर हामीले यो बेकाममा समय खेर फाल्नमा त्यो पास गइसक्यो। कसले गरेर भयो, कहाँ गरेर भयो, किन गरेर भयो, जनयुद्ध भयो है। अब कतिले सशस्त्र युद्ध भन्नु होला, जस्तो अघि काङ्ग्रेसको साथी आएर भन्नुभएको थियो के अरे माओवादी इन्डियाबाट हो, इन्डिया परिचालित हो भन्दै काङ्ग्रेसले भन्दै गर्दाखेरि पहिला बीपी र बीपीले तिनको काङ्ग्रेस पार्टी नै इन्डियामा बसेर स्थापना गरेको कुरो बिर्सिनु भयो है। त्यस्ता कुराहरूलाई काङ्ग्रेस पार्टीको स्थापना नै इन्डियामा बसेर तपाईँको बीपीहरूले उहाँ इन्डियामा तपाईँको बसेर स्थापना गरेको पार्टीले नेपालमा त्यत्रो के अरे राणा फाल्ने र ऊ फाल्ने। अब कतिपय राजैका चाहिन्छ भन्ने साथीहरू के भन्नुहुन्छ भने विदेशी हस्तक्षेप गर्यो, विदेशीले गर्यो भन्नुहुन्छ। राजा त्रिभुवन तपाईँको भारतको शरणमा गएर राणा फालेको इतिहास एकपल्ट गएर पढे हुन्छ सबै साथीहरूले। मेरो बुझाइ चाहिँ के हो भने नेपालमा हाम्रो धेरै हामीसँग भाषा छ, जाति छ, संस्कृति छ। तपाईँको तामाङ, राई, लिम्बू, गुरुङ, मगर, नेवार, भोजपुर, मैथिली भन्ने जुन हाम्रो भाषा सभ्यता छ, हाम्रो ठुलो धन सम्पत्ति भनेको त्यो हो। जबसम्म तपाईँ हामीले यो कुरो बुझिँदैन, एकअर्कालाई तपाईँको गाली गरेर तपाईँको यसले गर्यो उसले गर्यो भनेर नेपाल उँभो लाग्नेवाला छैन। हाम्रो ब्रह्माण्ड सरले यो कुरा बुझ्नु भएको छ राम्रोसँग। कस्तो भने नेपालमा जति पनि भाषा भाषी, तामाङ भाषा, राई भाषा, लिम्बू भाषा, गुरुङ भाषा, जुनसुकै भाषा भाषी छ, मैथिली भाषा छ, नेवार भाषा छ, यो भाषालाई तपाईँ हामीले उनीहरूको लागि उनीहरूलाई नै एउटा जस्तो यो तपाईँको हाम्रो लोकसेवा आयोग नेपालीमा पढ्ने, लोकसेवा आयोग नेपालीमा दिने यो परम्परा चाहिँ अन्त्य हुनुपर्छ यदि त्यो भाषा संस्कृति जोगाउने हो भने है। माओवादीको लडाइँ, माओवादीले तत्कालीन समयमा गरेको लडाइँ आखिर नेपाली जनतामा यो भाषा भाषीगत रूपमा नेपालको के अरे सरकारको नीति अनुसार कति कयौँ जाति कयौँ भाषा बोल्नेहरू लाई थिचोमिचो परेको थियो, त्यो कारणले यो क्रान्ति भएको हो। अब यो क्रान्ति हुँदाखेरि विभिन्न विदेशी खेलाडीहरूले, विदेशी छिमेकीहरूले खेले होलान्, यसमा कसैले सहयोग गरे होलान्, कसैले उचाले होलान्, कसैले पछारे होलान्। अमेरिकाले तपाईँको एसएलआर राइफल के अरे कुन कुन राइफल दिएर हतियार सहयोग पनि गर्यो होला। अब यो कुरोपट्टि नजाउँ साथीहरू। अहिलेको हाम्रो तपाईँ र हाम्रो हामी सबै नेपालीलाई देशप्रति माया छ, सबै नेपालीले नेपाल राम्रो भएको हेर्न चाहन्छौँ, सबै नेपालीले विदेशमा बसेर विदेशको साथीहरूलाई ओइ साथी कहिले घर फर्किन्छस् भनेर कुरो सोध्नुको साटो तँ नेपाल माओवादी, तँ एमाले, तँ काङ्ग्रेस, तँ राप्रपा भनेर तथा नाम गाली गर्ने स्थिति खोजेको होइन। हामीलाई जो आइदिए पनि नेपालमा भएका भाषा हाम्रो संस्कृतिलाई जोगाएर देशलाई सभ्य बनाउने। जस्तो इन्डियामा तपाईँ यहीँ अब कस्तो गलत भाष्य गएको छ भने भाषागत रूपमा मान्छेलाई भाषागत रूपमा अधिकार दियो भने त्यसले देश टुक्रिन्छ भन्ने अधिकार भन्ने गलत भाष्य गएको छ। इन्डियामा तामिलनाडुको मान्छेले हिन्दी भाषा बुझ्दैन, उसले हिन्दी पढ्दा पनि पढ्दैन, त्यसो भए किन नटुक्रिएको त इन्डिया?
तपाईँको के अरे कलकत्ताको मान्छेले हिन्दी बुझ्दैन, बङ्गाली बोल्छ, बङ्गाली बुझ्छ, बङ्गालीमा पढ्छ। अनि किन त्यसो भयो? उसले राष्ट्रभाषा नजानेर देश नटुक्रिएको। त्यही भएर हाम्रो त्यो माओवादीले 52 सालमा सुरु गरेको कुरोमा के थियो भने जातीयताको आधारमा, जातीयता तपाईँको भाषाको आधारमा उनीहरूलाई आफ्नो भाषा आफ्नो अधिकारहरू सुनिश्चित गर्न सक्ने व्यवस्था बनाउने भन्ने एउटा कुरोले जनताको मन छोयो। त्यही भएर जनयुद्ध भएको हो। अब अहिलेको स्पष्ट दुईटा धार भनेको एउटा धार छ माओवादीले त्यही त्यो 52 सालमा उठाएको धार छ, अर्को धार छ राजेन्द्र लिङ्गदेनले लिएको राजासहितको प्रजातन्त्र अथवा राजतन्त्रको धार छ। त्योभन्दा दुईटा धार छँदै छैन, जसले जतिसुकै राम्रो कुरो गरे पनि। अब नेपाली जनताले, तपाईँ हामी जस्तो स्वच्छ दिमाग भएको जनताले एउटा धार पक्रिने हो, ठिक लाग्छ राजाको धार पक्ड्यौ, ठिक लाग्छ माओवादीको धार अथवा प्रचण्डले लिया धार पक्रिने हो, देशको निकास यसैमा छ। अब योभन्दा बाहिर गएर बहस गर्नु भनेको उही त्यो के अरे केटकेटी आउने मट्याङ्ग्रा खेलाउने गुलेलीको सत्यानाश भने जस्तै हो सर। ल मेरो कुरो राखेँ, धन्यवाद।
हजुर नमस्ते नमस्ते सबैजनालाई मेरो नमस्कार छ। मेरो आफ्नो विचार भनेको माओवादीलाई चाहिँ इन्डियाले नै युज गरेको। इन्डिया चाहन्छ नेपालमा अस्थिर होस्, नेपाल अस्थिर भयो भने, नेपाल चाहिँ विकास भयो भने इन्डियासँग टक्कर लिन्छ भन्ने इन्डियाको चाहिँ पुरानो मानसिकताले गर्दाखेरि इन्डियाले कसरी नेपाललाई चाहिँ अस्थिर बनाउन सकिन्छ भनेर चाहिँ माओवादी जनयुद्ध गराएको हो। माओवादीलाई नेपालमा प्रवेश गराएर हात हतियार दिएर यहाँको जनताहरूलाई चाहिँ जुन पुरानो धर्म संस्कृति छ सबलाई चाहिँ उसैको इसारामा चाहिँ तोडेर यहाँका जनताहरूलाई चाहिँ दुःख दिएर भएका चाहिँ त्यत्रा मठ मन्दिरहरू चाहिँ फोरेर भएको विकासहरू स्कुलहरू होइन सरकारी भवनहरू सबै तोड्न लगाएकै यो इन्डियाको खेल हो। अहिले पनि माओवादी नेपालप्रति, नेपालको जनताप्रति एकदम चाहिँ के अरे जनताप्रति चाहिँ नभइकन इन्डियाकै गुलाम।
तपाईँ कुन पार्टीबाट हो राजा? एकचोटि राजु भण्डारीजी एकचोटि पार्टी पनि भनिदिनु न, कुन पार्टीबाट होला?
म नेपाल पार्टी, म स्वतन्त्र पार्टी, एकदम
स्वतन्त्र भन्नाले रविको पार्टी?
स्वतन्त्र रवि पनि हुन सक्छ, म सिङ्गल पनि हुन सक्छु, मेरो विचार हो।
नै भन्नाले यस्तो हो, तपाईँ आफैलाई थाहा छैन तपाईँको जिन्दगी, तपाईँ नितान्त स्वतन्त्र पार्टी हो या तपाईँ स्वतन्त्र व्यक्ति हो, त्यो भन्नु न।
ए सर, नेपालमा कुनै पार्टी बिना पनि मान्छे चाहिँ बस्न सक्छ, यो अधिकार संविधानले दिएको छ नि त।
त्यही त, तपाईँ स्वतन्त्र व्यक्ति हो
तपाईँ चाहिँ बस चलाउनु न, अब देश कसरी जाने अगाडि? पुरानो त्यो माओवादीको चाहिँ कसले चलायो भने बस चलाउनुहुन्छ यार मित्र यार।
होइन के? तपाईँ स्वतन्त्र व्यक्ति हो कि के हो भने? तपाईँ स्वतन्त्र व्यक्ति हो कि के हो भने के?
म स्वतन्त्र, बिल्कुल स्वतन्त्र,
स्वतन्त्र व्यक्ति हो।
हजुर एकदम स्वतन्त्र। म त राम्रो राम्रो को हो त्यसैलाई चाहिँ भोट हाल्ने हो।
ए
यस्तो चाहिँ पार्टीगत हिसाबमा चाहिँ
को छ तपाईँको विचारमा राम्रो को छ त? यी सबै नराम्रा रहेछन्।
सबै नराम्रा छन्। अब गर्ने भनेकै नेपालमै, नेपालकै माटोमा नेपालकै हामी जस्तै जनताले उत्पादन गरेको राष्ट्रिय स्वतन्त्र पार्टी आएछ।
त्यही त, त्यो को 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 राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँ भर्खर म स्वतन्त्र व्यक्ति हुँ भन्नुभयो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी आछ भन्नुहुन्छ फेरि।
अब यसलाई 2084मा चाहिँ कुनै पनि पार्टीलाई आफूले समर्थन गर्न पाउने अधिकार मेरो स्वतन्त्र छ भन्न खोजेको हो के। जसले काम गर्छ आफूलाई विश्वास लाग्छ त्यो प्रति
ए मित्र, पार्टीको बहस गर्ने भए खुलेर आउनु न, किन लाज किन लाग्छ तपाईँलाई?
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे
लाज नमानिकन भन्नु न।
किन लाज? मैले कोसँग लाज मान्छु र? न त लाज मान्ने भए यहाँ तपाईँको प्लेटफर्ममा आउँदै आउँथेन, भन्दै बोल्थिनँ।
हो राजु सर? तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हो?
म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य नलिएको मान्छे हो के, समर्थक भन्नु न, शुभचिन्तक।
ऐ भर्खर त फेरि त्यसो भए र के अरे
कार्यकर्ता हुनु र सामान्य समर्थकमा फरक छ कि, यसरी बुझ्नु न सर।
ए भन्नाले रवि आएपछि सबै कायापलट हुन्छ भन्ने तपाईँको बुझाइ हो?
एकदम हुन्छ, किनभने
कहाँ के के कुरामा हुन्छ कायापलट?
कायापलट कसरी हुन्छ भने उसको उत्पादनै यही माटोमा भएछ कि नेपालीले भएछ।
कस्तो उत्पादन?
तपाईँको जस्तो
अमेरिकाबाट परिचालित होइन?
त्यो त तपाईँको त शङ्का हो, त्यसलाई त
हावा कुरा बोल्नुहुन्छ तपाईँले। अरूलाई शङ्का गर्न हुने, हामीले शङ्का गर्न हुन्न। अमेरिकाको एउटा
मजाले गर्नु, शङ्का गर्न पाइन्छ।
पार्टीको रहेछ त्यो चुनाव चिन्ह घन्टी, त्यही बोकेर आएको होइन रवि?
ए सर, अमेरिकाको चुनाव चिन्ह होइन, तपाईँको मन्दिरमा बजाउने घन्टी हो, मन्दिरमा, तपाईँको घरमा।
हावा कुरा गर्नुहुन्छ। सहकारी ठगको ट्याग लगाइसक्यो तपाईँको, जसले चाहिँ सुरुवात गर्यो उसलाई निकालिदिइसक्यो राष्ट्रिय स्वतन्त्र पार्टीले, जसले पार्टी जन्मायो उसलाई निकालिदिइसक्यो, अनि त्यसलाई ल्याउनु पर्छ भन्ने सभापतिलाई कारवाही गरिसक्यो।
ज्वाला सङ्ग्रौलाले सबै राष्ट्रिय स्वतन्त्र पार्टीका केही न केही दाग लागेका मान्छे छन् भन्दाखेरि पार्टीले कारवाही गर्न सक्दैन, त्यस्ता पार्टीले संरक्षण गर्नुपर्छ भन्नुहुन्छ तपाईँले?
ए सर, पार्टीमा चाहिँ ढाका कुमारको चाहिँ कुरा आउने बित्तिकै 24 घन्टा कारवाही भएको होइन।
कस्तो ए सर, कस्तो ए सर? तपाईँले नै तपाईँले भनेको सबै सही, रवि आए सबै सही, अनि अरू चाहिँ सही होइन भन्ने
अहिलेको संसद भवन, अहिले संसद भवनभित्र राष्ट्रिय स्वतन्त्र पार्टीका जस्ताले कुरा गर्ने को छन्?
के? कस्तो राष्ट्रिय स्वतन्त्र, कस्तो राष्ट्रिय स्वतन्त्र के गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले?
तपाईँहरूका त सबै ताली पिट्ने छन्, ताली पिट्ने।
के चाहिँ विकास गर्यो, के चाहिँ गर्यो भन्नु न, के गर्यो भन्नु त, नै के गर्यो भन्नु न।
राष्ट्रिय स्वतन्त्र पार्टीले के गरेछ के गरे भन्ने कुरो त ग्रास रुटमा आउन न, जनताको समर्थन कति छ बुझ्नुभयो?
हावा कुरा नगर्नुहोस् है तपाईँ।
एउटै सेम केस भएको मान्छेलाई चाहिँ आफ्नो भन्दैमा चाहिँ
तपाईँ जस्ता स्ट्यान्डबाजी गरेर मिडियामा आएर रोइ कराई गरेर जनताको चाहिँ नि तपाईँको चाहिँ नि मनोभावनामा खेल्ने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। ठुला कुरा गर्नुहुन्छ हाम्रो अगाडि?
एक जनताको मनमा बसेको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी।
कस्तो के को जनताको मनमा बस्ने?
2084मा हेर्नु न।
वकिल कुट्ने तपाईँको कार्यकर्ता होइन, सभापति होइन?
ए बाबा, तपाईँहरूका मान्छेले त रुखमा झुन्ड्याएर चाहिँ फाँसी दिएका मान्छे छन्।
कस्तो मान्छे वकिल कुट्ने तपाईँको मान्छेलाई अस्ति छुटाएको होइन? हावा कुरा गर्ने हो?
वकिल भनेको बहस गर्ने हो के? फलानालाई चाहिँ बाहिर छोड्यो भने त्यसले चाहिँ के सरकार टुक्र्याउँछ, उ गर्छ भनेर बहस गर्छन्।
ए ए अब सुन्नुहोस् तपाईँले। ए हिजो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा विवाद हुँदाखेरि वकिलले बहस गरेर तपाईँहरूको पक्षमा फैसला गरिदियो।